विभिन्न राजनीतिक दलमा भोट हाल्नुभएका, आस्था राख्नुभएका, सक्रिय रूपमा लाग्नुभएका साथीहरू पनि हुनुहुन्छ। तपाईँलाई कता कता नयाँमा मलाई केही भन्ने हुन् कि, मलाई हेर्ने हुन् कि, म अर्को दलबाट आएको हो कि भन्लान् कि भन्ने तपाईँहरूलाई लागेको होला, अलिकति कता कता मनमा खुम्चिएको छ कि जस्तो लागेको छ। केही पिर मान्नु पर्दैन, किनभने यसभन्दा अगाडि तपाईँ कुनै पनि राजनीतिक दलमा लाग्नु भएको भनेको त्यस राजनीतिक दल वा त्यस राजनीतिक दलको नेताले आफ्नो भविष्य सुनिश्चित गरिदिएला, हाम्रा कृषि उत्पादकहरूलाई बजार दिएला, मल बिउ उपलब्ध गराइदिएला, बाटोघाटो राम्रो बनाइदिएला, केटाकेटीका लागि राम्रो शिक्षाको वातावरण बनाइदिएला, बिरामी पर्दा हामीले धान्न सक्ने स्वास्थ्य उपचार गरेर भनेर लाग्नु भएको हो। तपाईँले स्वच्छ भावनाले भोट दिनुभएको, स्वच्छ भावनाले कुनै अमुक पार्टीको समर्थन गर्नुभएको, स्वच्छ भावनाले तपाईँले सदस्यता लिनुभएको हो। तपाईँलाई त म अझ मान्छु, किनकि तपाईँलाई छाप लगाइएको थियो फलानु पार्टीको भनेर। समाजले एउटा छाप लगाउँछ, फलानुको घर तपाईँको नामको हुँदैन, यो काङ्ग्रेसको घर, यो कम्युनिस्टको घर, यो माओवादीको घर, त्यो घन्टीको घर भनेर छुट्याइएको छ। तर त्यसका बावजुद पनि आँट गरेर तपाईँले त्यसलाई ढाल्नुभयो, छोड्नुभयो र तपाईँ यहाँ आउनुभएको छ। तपाईँलाई स्वागत छ, तपाईँप्रति सम्मान छ, किनकि जनता भनेको शक्तिशाली जनता हुनुपर्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले खराब मान्छेलाई पैसा खाएर उम्मेदवार बनाउने, गलत मान्छेलाई भागचोट गर्ने गर्यो भने तपाईँले यो पार्टीको झोला, यो पार्टीको ब्याज, यो पार्टीको नारा, यो पार्टीको झन्डा देख्न पर्दैन। तत्काल छोड्नु होला, तत्काल छोड्नु होला। जनता शक्तिशाली हुनुपर्छ। म लामो समय बसेको देश अमेरिकामा देख्ने सम्भवतः एउटै दलले दुईटाभन्दा तेस्रो कार्यकाल कहिले पनि गरेको छैन। त्यहाँ डेमोक्रेट र रिपब्लिकन मूलभूत रूपमा छ। दुईटा कार्यकालपछि त्यहाँका जनताले तेस्रो कार्यकाल सम्भवतः त्यो देशको इतिहासमा कहिले पनि दिएका छैनन् कि त्यहाँका जनताको घरमा छत छैन झन्डा गाड्न, त्यहाँका जनताको मनमा एउटा आफ्नो पार्टीको लागि भित्र राख्ने एउटा ठाउँ छैन र छ। तर जनताले आफ्नो शक्ति गुमाउँदैन। जनता शक्तिशाली भयो भने कसैले पनि कसैको पनि केही लाग्दैन। यदि गलत मान्छे, गलत पार्टीले गलत नेतालाई बोकेर हिँडियो भने तत्काल उसलाई छोड्न सक्ने शक्ति जनतामा भयो भने त्यस भ्रष्टाचारमा डुब्दैन। त्यस कारणले जनतामा त्यो शक्ति चाहिन्छ। म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, केन्द्रीय सभापतिको हैसियतले तपाईँलाई हात जोडेर बिन्ती गर्छु, यस दलले गलत मान्छेलाई उम्मेदवार उठायो, यस दलले गलत कार्यलाई निरन्तरता दिइरह्यो र त्यो प्रमाणित भयो भने यसको सदस्यता लिएको थियो भनेर तपाईँले जीवनभर यसको तपाईँले गुलामी गर्नु पर्दैन, यसको सरकारी गर्नु पर्दैन, यसको पछि लाग्नु पर्दैन, तत्काल खाली गर्नु होला। हामीले आन्तरिक लोकतन्त्रमा विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले पार्टी सदस्यताका लागि केही कुराहरू राखेका छौँ, हामीले केही फी राखेका छौँ, कतिले एकदमै बढी महँगो भयो 1000 रुपियाँ राखेका छौँ हामीले 5 वर्षको लागि, धेरै त होइन तैपनि भन्नुभएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो दलले अपारदर्शी चन्दा लिँदै लिँदैन। आज कुनै व्यापारिक घरानाले 5-10 करोड तपाईँलाई चन्दाको रूपमा दिन्छु भनेर भन्यो भने, त्यसलाई स्वीकार गरियो भने संसदमा उसका लागि काम गर्ने नीतिका लागि काम गर्न पार्टीहरू बाध्य हुन्छन्। हामी कुनै अमुक मान्छेका लागि, अमुक समूहका लागि नीति बनाउन संसदमा गएका होइनौँ। तपाईँ र तपाईँका छोराछोरीको नीति बनाउन संसदमा गएका हौँ। हामीलाई सिफारिस छैन। नोटको बिटो बोकेर सांसद किन्न आउनेहरूलाई हामीले ढोकामा तालचा लगाइदिएका छौँ। नो एन्ट्री, हामीलाई चाहिएको छैन। हामी दिन सक्ने तपाईँबाट पैसा सदस्यता शुल्क लिन्छौँ र जसले दिन चाहन्छ ऊ पारदर्शी हुनु पर्यो। हामी देखाउँछौँ नेपाली जनतालाई हिसाब लुगाएर टेबल मुनिबाट यसो गरिदिनुहोस् भनेर होइन, खुल्लम खुल्ला हाम्रो खातामा पैसा आउनु होला, नेपाली जनतालाई हामीले देखाउने हो भने त्यो पारदर्शी सहयोग हामी लिन सक्छौँ। अपारदर्शी चन्दा हामीलाई चाहिँदैन। त्यस कारणले सक्नेहरूबाट हामीले 5 वर्षको 1000 रुपियाँको सदस्यता शुल्क भनेका छौँ। अनि कतिपय साथीहरूले भन्नुहुन्छ एकदमै बढी भयो, हामीलाई उहाँले तिर्नै सक्नुहुन्न भन्नुहुन्छ। मैले भनेको उहाँलाई सदस्य नबनाउनुहोस्, उहाँलाई भोटर मात्र बनाउन सक्नुहोस्। नेपाली नेताहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले सबैभन्दा राम्रो काम गर्यो भने नेपाली जनताले भोट हामीलाई हाल्छन् नि, बस हामी त्यही काम गरौँ। जसले सदस्यता लिएको छैन उसले पनि भोट हाल्न सक्ने बन्यो भने सक्नेले सदस्यता लिन्छ, नसक्नेले लिनु पर्दैन। केही चिन्ता नगर्नुहोस्, केही छैन। हामीले भातृ सङ्गठनहरू बन्द गऱ्यौँ। कुनै पनि भातृ सङ्गठनहरू राखेर त्यहाँ नेता कार्यकर्ता खडा गरेर त्यहाँ फेरि अर्को भागभन्डाको राजनीति नहोस् भन्नका लागि हामीले यो गरेका हौँ। आज किसानको हक हितका लागि हामीलाई किसान सङ्गठन चाहिँदैन। किसानको समस्याका लागि म पनि आउँछु, आउनुहोस्, कहाँ आउनुपर्छ, कहाँ पुग्नुपर्छ, कहाँ डेभिजन जानुपर्छ, सडकमा कि सदनमा? हाम्रो केन्द्रीय जिम्मेवारी हो यो। सङ्गठन खडा गर्न पर्दैन। सङ्गठनका नाममा राजनीति गरेर भोलि सत्तामा पुग्दा त्यही भागछोड गर्ने हो भने हामीहरू तलमा केही पनि फरक हुँदैन। आज यस पार्टीमा सुरुवाती दिनदेखि म लागेको, मेरो ठुलो योगदान छ, मैले रगत पसिना बगाएको छु भनेको छ। तर ऊ क्षमतावान छैन, ऊ भ्रष्ट छ भने जतिसुकै रगत बगोस्, जतिसुकै पसिना बगोस्, यो पार्टीले उसलाई अवसर दिँदैन, रोकाउने होला। क्षमतावान मान्छेहरूको खोजीका लागि हामी निस्केका छौँ। आज वडा वडामा यस्ता मान्छेहरू आउनुभयो जसले गर्दा त्यो वडामा डोजरे विकास र ठेक्का पट्टेवाला जनप्रतिनिधि होइन, नेपाली जनताको वास्तविक प्रतिनिधि आउनुभयो। हरेक वडामा त्यस्ता क्षमतावान युवा प्रतिनिधित्वको खोजी हामीले गरिरहेका छौँ। लाग्नुहोस् आजबाट, तपाईँका वडा अध्यक्ष यही हुनुहुन्छ, हरेक वडाका वडा सदस्य यही हुनुहुन्छ। छातीमा इमान्दारी बोकेर आउनुहोस्,